पुलचोक हुँदै शान्ता भवन झम्सिखेलतर्फ लाग्ने विचार गरियो। तपाईहरुलाई आज यो पुलचोक हुँदै शान्ता भवन झम्सिखेलतर्फको दृश्य देखाउन गइरहेछु। त्यतातिरको दृश्य अवलोकन गर्नुहोला, किनकि यो महत्त्वपूर्ण स्थान तपाईहरुलाई म यसरी घुमाएर देखाउन चाहेँ। तपाईहरु देख्न सक्नुहुन्छ यता यो पुलचोक लबी मल देखिने त दक्षिणतर्फ जाउलाखेल जाँदै गर्दाको यो पश्चिमतर्फ जाने बाटो हो। पुलचोकबाट पश्चिमतर्फ जाँदै गर्दा यो सुमेरु अस्पताल पुग्न सकिन्छ। सुमेरु अस्पताल हुँदै शान्ता भवन झम्सिखेलतिर जान गइरहेको अवस्था हो। यसरी यो पुलचोक हुँदै सुमेरु अस्पताल हुँदै झम्सिखेलतर्फ गइरहेको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरु यहाँ त अगाडि सुमेरु अस्पताल देख्नुभयो। सुमेरु अस्पताल हुँदै म यता तलतिर झम्सिखेलतर्फ लागिरहेको छु। तपाईहरुलाई यो शान्ता भवन झम्सिखेलतर्फको दृश्य देखाइराख्नुको मतलब तपाईहरुलाई यता झम्सिखेल शान्ता भवनतर्फको अवस्था वातावरण तपाईहरुलाई देखाउनको मुख्य उद्देश्य चाहिँ यो एउटा सुन्दर ठाउँ तपाईहरु देख्न सक्नुहुन्छ। यो सुन्दर एकदम विकसित अहिलेको वर्तमान ललितपुर जिल्ला अहिलेको अवस्थामा यो विकसित सुन्दर बजार बस्ती भएको हुनाले तपाईहरुलाई मैले यसरी घुमाएर देखाउन चाहेँ। यो सुन्दर बजार बस्ती, शान्त वातावरण, ललितपुर जिल्लाको एकमात्र यो पर्यटकीय स्थल र यो विदेशीहरूको रोजाइमा रहेको, स्वदेशी विदेशीहरूको रोजाइमा रहेको सुन्दर बजार बस्ती भएको हुनाले तपाईहरुलाई मैले यहाँ भ्रमण गराउन चाहेँ, यहाँको दृश्य अवलोकन गराउन चाहेँ। तपाईहरु देख्न सक्नुहुन्छ यस्तो विभिन्न यहाँ रेस्टुरेन्टहरू, होटेलहरू सुन्दर, neat and clean, एकदम सुन्दर झ्याल ढोकाले कुदिएर बनाइएको बजार बस्तीहरू तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो सुन्दर बजार बस्तीहरू भएको यो ललितपुर जिल्लाको यो पुलचोक हुँदै म तलतिर शान्त भवनतर्फ लागिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यस्तो सुन्दर बजार बस्तीहरू, होटेल रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। यो पर्यटकीय स्थल यो ललितपुर जिल्लाको देशी विदेशीहरूले मन पराएको स्थल, भ्रमण योग्य स्थल तपाईहरु देख्न सक्नुहुन्छ। सेकुवा बाई किलो Road house, Sequoia, up town, food drinking, music, restaurant, bar. यहाँ विभिन्न सेवा सुविधाहरू रहेको यो तपाईहरुलाई भन्नै पर्दा यो काठमाडौँ जिल्लामा रहेको ठमेल पछाडिको ललितपुर यो शान्तवन झम्सिखेल चाहिँ विदेशीहरूको पर्यटकहरूको एउटा रोजाइ स्थल भएको र यो सुन्दर बजार बस्ती भएको कारण यहाँ क्वाइट शान्त वातावरण, त्यसको साथै यो कुपन्डोल हाइटमा रहेको हुनाले यो क्षेत्रमा विभिन्न होटल रेस्टुरेन्ट खोलिएको छ। यहाँ आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। तपाईहरु यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईहरु काठमाडौँ ठमेल पछाडिकै दोस्रो तपाईको यो पर्यटकहरूले विदेशीहरूले मन पराएको स्थल हो। यो त दोस्रो होइन, पहिलो नै रोजाइमा परिसकेको छ। यो आवासको लागि यहाँ घुम्न आउने, बस्न खानको लागि चाहिँ यो पहिलो नम्बरमा रहेको यो शान्तवन झम्सिखेल एरिया हो। यो अहिले म पुलचोक हुँदै झम्सिखेल शान्तवनतर्फ लागिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी नाङ्लो इस्टाब्लिस 1976मा, नाङ्लो इस्टाब्लिस 1976। अब दरबार मार्गमा एकचोटि नाङ्लो भन्ने रेस्टुरेन्ट थियो। अब त्यही नाङ्लो रेस्टुरेन्ट हो कि अब अर्को नयाँ खोलिएको हो, त्यो चाहिँ मलाई थाहा भएन। यस्तो सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ, होटल रेस्टुरेन्टहरू, व्यापारिक भवनहरू देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई यसरी मैले चाहिँ यहाँ भ्रमण गराइरहेको छु। यस्तो राम्रो ठाउँको भ्रमण गर्नुहोस्, सुन्दर ठाउँको अवलोकन गर्नुहोस्। तपाईँहरू जुनसुकै ठाउँमा भयो भने देश विदेश जुनसुकै संसारभरि रहनुभएका साथीभाइ, मेरा आदरणीय दर्शकवृन्दहरूले यसरी सुन्दर ठाउँको अवलोकन गर्नुहोस्, भ्रमण गर्नुहोस्। यहाँको दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। मैले यो दृश्य देखाइरहेको अवसरमा त तपाईँहरूले यस्तो सुन्दर बजार बस्तीको भ्रमण गर्न पाउनु पनि एउटा तपाईँहरूलाई राम्रो पक्ष हो र तपाईँहरूले यो मौका नगुमाउनु होला। तपाईँहरूलाई म यसरी अगाडि तपाईँहरूलाई देखाउन चाहन्छु एउटा ठुलो होटल तपाईँहरू देख्न सक्नुहुन्छ। यो विशाल होटल देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू यो विशाल होटल देख्न सक्नुहुन्छ। यो वर्ल्ड वाइड होटल तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यसरी अगाडि नै गएर म देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर होटल। वाह रे वाह, ल हेर्नुहोस् त्यो सुन्दर होटल तपाईँहरू देख्न सक्नुहुन्छ। यो होटल के होला, कुन होला भन्नु होला। यो होटलको नाम म बताउन चाहन्छु। अब एकैछिनपछि तपाईँहरूले यो होटलको नाम देख्न सक्नुहुन्छ। यस्तो सुन्दर होटल तपाईँहरू देख्न सक्नुहुन्छ। सुन्दर होटल, सुन्दर होटलकै अगाडि छु म। सुन्दर होटलको अगाडि म यसरी हिँडिरहेको छु, भ्रमण गरिरहेको छु। यो सुन्दर होटलको नाम भिभान्त। तपाईँहरू देख्न सक्नुहुन्छ यो भिभान्त होटल।
Luxurious hotel, famous hotel Vedanta hotel देख्न सक्नुहुन्छ। यो 5 स्टार होटल तपाईँ देख्न सक्नुहुन्छ। यो होटलसँगै म हिँडिरहेको छु। यो दमकल चक्रपथ मार्ग भन्छ यो मार्गलाई, दमकल चक्रपथ मार्ग, किनभने यो दमकल पुल्चोक दमकल रहेकोले त्यो दमकलकै नामबाट राखिएको भन्ने पुष्टि हुन्छ यो ठाउँको नाम। यसरी यो तपाईँहरू देख्न सक्नुहुन्छ वारिपारि यो रोडै रोड जाँदै गर्दा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। ल यतापट्टिको दृश्यहरू यसरी मैले देखाएँ, यस्तो किसिमको दृश्य छ। यतापट्टि यस्तो गल्ली छ, यो गल्लीमा तपाईँहरू देख्न सक्नुहुन्छ यसरी के आदर्श टोल निजी आवासीय क्षेत्र भन्ने लेखिएको छ। अब यस्तै गरेर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन चाहन्छु। पसलहरू यस्तो एकदम ब्रान्डका सामानहरू पाइने हिमालयन आर्ट ग्यालरी देख्न सक्नुहुन्छ, हिमालयन आर्ट ग्यालरी। यस्तै किसिमले तपाईँहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ यो फ्लावर हाउस तपाईँ देख्न सक्नुहुन्छ। यसरी फ्लावर हाउस देख्न सक्नुहुन्छ, सुन्दर फ्लावर पसलहरू बस्तीहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडिपट्टि ठ्याक्कै opposite hand brew coffee shop देख्न सक्नुहुन्छ, ह्यान्ड ब्रु कफी सोप। त्यस्तै गरेर म अगाडि बढिरहेको छु।
केटीहरू होइन।
यसरी सुन्दर सुन्दर रेस्टुरेन्ट बारहरू देख्न सक्नुहुन्छ। यतापट्टिको यस्तो दृश्य देख्न सक्नुहुन्छ, फर्निचरहरूको पसल देख्न सक्नुहुन्छ, पारिपट्टि रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। यसरी सजिएको रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ, सुन्दर रेस्टुरेन्टहरू। अब यसरी म अगाडि बढिरहेको छु, म अगाडि बढिरहेँ, अगाडि बढिरहेको छु। बढ्दै जाँदाखेरि यहाँ बाँदरहरू पनि भेटियो। बाँदरको काम छैन, यो बाँदरले डिजाइन गर्नुभन्दा अरू केही काम जान्दैन। तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल हार्ट क्लिनिक रहेको छ यहाँ अगाडि, तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल हार्ट क्लिनिक। यस्तै गरेर म अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु, अगाडि बढ्दै गइरहेको छु, अगाडि बढ्दै गएर तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। अब तपाईँहरूलाई मैले यहाँ झम्सिखेल बजारमा छु। यो झम्सिखेल बजार यहाँबाट सुरु हुन्छ। झम्सिखेल भनेको निकै फराकिलो फैलिएको बजार हो। अब यता एउटा मन्दिर छ भने पारिपट्टि एउटा कुमारी ब्याङ्कको शाखा रहेछ। त्यस्तै गरेर म अगाडि बढिरहेको छु। अब यो चोकैबाट यता देब्रेतर्फ जाने भने धोबीघाट पुगिन्छ। अब यसरी पूर्वतर्फ जाने भने पुल्चोक पुगिन्छ भने यो चोकबाट दाहिनेतर्फ गइयो भनेदेखि झम्सिखेल पुगिन्छ। यो झम्सिखेल चोकैमा छु अहिले, मैले झम्सिखेल चोकमा छु अहिले। तर झम्सिखेल बजार त ठुलो मात्रामा फैलिएको छ। यो झम्सिखेल चोकबाट यता उत्तरतिर जाने भने उता उत्तर जाने भनेदेखि झम्सिखेल पुरै झम्सिखेल हो। अब यता पूर्वतर्फ गइयो भने पुल्चोक भने यतातिर दक्षिणतिर पुग्यो भनेदेखि धोबीघाट भनेदेखि अब हामी चाहिँ सिधै पश्चिमतर्फ लाग्ने भने शान्ताभवन पुगिन्छ। हामी शान्ताभवनतर्फ अगाडि बढिरहेको छौँ। हामी शान्ताभवनतर्फ बढिरहेको छौँ। यो झम्सिखेल चोकै पर्यो। झम्सिखेल यस्तो सुन्दर ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब यता तलतिर झम्सिखेल एरियै पर्यो। यो झम्सिखेल सिधै अगाडि बढ्दै जाँदाखेरि शान्ताभवन पुगिन्छ। यसरी अगाडि जाँदै बढ्दै गर्दा अगाडि बढ्दै गर्दा यहाँ सुन्दर फुलहरू फुलेको देख्न सक्नुहुन्छ। सुन्दर फुलहरू फुलेको देख्न सक्नुहुन्छ भने अब यहाँ एउटा नेपाल सृजनात्मक कला गुठी इन्स्टिच्युट अफ टेक्सटाइल देख्न सक्नुहुन्छ भने अब म यसरी अगाडि बढिरहेको छु। अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरू यहाँ आइडियल मोडल स्कुल देख्न सक्नुहुन्छ। आइडियल मोडल स्कुल देख्न सक्नुहुन्छ तपाईँहरू। आइडियल मोडलको गेटैमा छु मैले। आइडियल मोडलको गेटभन्दा तलतिर म पश्चिमतर्फ लागिरहेको छु। यो अहिले म हिँडिरहेको रोड दमकल चक्रपथ रोड हो। दमकल चक्रपथ भन्नाले चाहिँ यो पुलचोक दमकलबाट चाहिँ सिधै यो रोडै रोड जाँदाखेरि चाहिँ चक्रपथ पुगिन्छ। त्यसैले गर्दा यो दमकल चक्रपथ भनेर नामाकरण गरिएको छ। यो दमकल चक्रपथसँगै तपाईँको यहाँनिर अगाडि खेल मैदान पार्क देख्न सक्नुहुन्छ। खेल मैदानको साथै पार्क देख्न सक्नुहुन्छ भने यहाँ बाटोहरू निर्माण भइरहेको छ। यसरी निर्माणको काम पनि भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो फुटपाथको काम भइरहेछ, फुटपाथको बाटोको निर्माण काम भइरहेको देख्न सक्नुहुन्छ। सुन्दर बनाउन खोजिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुन्दर बनाउन खोजिएको छ। यो अगाडिको एपार्टमेन्ट देख्न सक्नुहुन्छ। र यसरी म अगाडि बढ्दै अब यसरी सिधै तलतिर जाने भने यो चक्रपथ पुगिन्छ भने म यहाँ तपाईँहरूलाई म यता दाहिनेतर्फ लागेँ, म दाहिनेतर्फ लागेँ। अब चक्रपथ नगइकन मेरो यता शान्ताभवन र झम्सिखेल तपाईँहरूलाई भ्रमण गराउने मेरो मुख्य उद्देश्य भएको हुनाले म यतातर्फ लागेँ। म आजको भ्रमण चाहिँ पुलचोक हुँदै झम्सिखेल शान्ताभवन कुपन्डोल क्षेत्रको हुने हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ मैले यतातिर शान्ताभवनतर्फ मोड्न चाहन्छु। अब यसरी म अगाडि बढिरहेको छु, म शान्ताभवनतर्फ लागिरहेको छु। तपाईँहरूलाई झम्सिखेल शान्ताभवन र कुपन्डोल हाइटतर्फको दृश्य देखाउन गइरहेको छु तपाईँहरूलाई। अब यो एउटा टुरिस्ट एरिया भएको हुनाले तपाईँहरू जताततै रेस्टुरेन्ट देख्न सक्नुहुन्छ।
यता पारिपट्टि पनि the wings restaurant and lunch देख्न सक्नुहुन्छ भने म यसरी अगाडि बढिरहेको छु। अगाडि हेरौँ के कस्तो दृश्यहरू देख्न सकिन्छ, तपाईँहरूलाई म देखाउँदै लानेछु, भ्रमण गराउँदै लानेछु।
कसले?
अब यता पनि एउटा vegan house cafe and restaurant देख्न सक्नुहुन्छ भने अब यता हिमालयन अर्ग्यानिक किचन देख्न सक्नुहुन्छ, हिमालयन अर्ग्यानिक किचन देख्न सक्नुहुन्छ। यसरी यहाँ रेस्टुरेन्ट होटेलहरूको उपस्थिति बाक्लो देखिन्छ। यस्तो किसिमको तपाईँहरूको दृश्य देख्न हेर्न पाउनु पनि एउटा चाहिँ तपाईँ हाम्रो एउटा सौभाग्य नै सम्झिनुपर्छ। तपाईँहरू यसलाई हेर्नुहोस् त, पिलग्रिम्स बुक हाउस देख्न सक्नुहुन्छ। पिलग्रिम्स बुक हाउस, पिलग्रिम्स भन्नाले बुझ्नुहुन्छ नि, तीर्थयात्री किताब घर देख्न सक्नुहुन्छ भने यतापट्टि भिन्तुना सेक्वा ग्रिल्स रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, मोक्का देख्नुहुन्छ, क्याफे मोक्का क्याफे देख्नुहुन्छ, ब्युटी स्टुडियो देख्न सक्नुहुन्छ, हिमालयन बिन्स ब्रिउ देख्न सक्नुहुन्छ पारिपट्टि, हिमालयन बिन्स ब्रिउ देख्न सक्नुहुन्छ। यसरी थुप्रै रेस्टुरेन्टहरू होटेलहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी यहाँ भ्रमण गर्दै जाँदा अब यो बिग मार्ट पनि देख्न सक्नुहुन्छ। यहाँ एउटा बिग मार्ट सुपर मार्केट रहेको छ। त्यस्तै गरेर यहाँ अब यो झम्सिखेल शान्ता भवन हुँदै चाहिँ नै म अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो पारिपट्टि चाहिँ नेपाल आर्मी चाहिँ हेडक्वार्टर भएको हुनाले त्यतातिर भिडियो लिन मिल्दैन तपाईँहरूलाई, त्यही भएर म यता एक साइड मात्रै दिन खोजिरहेको छु, भिडियो खिचेर तपाईँलाई दृश्य देखाउन खोजिरहेको छु। के खाने भन्ने कुरो तपाईँ देख्न सक्नुहुन्छ। नौलो वेयर्स। अब यसरी तपाईँहरू पारिपट्टि चाहिँ नेपाल आर्मी हेडक्वार्टर रहेको छ भने यता म वारिपट्टिको दृश्यहरू देखाइरहेको छु, किनभने पारिपट्टि भनेको नेपाल आर्मीको हेडक्वार्टर भएको हुनाले भिडियो बनाउन मिल्दैन, त्यहाँ निषेध गरिएको छ सेफ्टीको कारण। यो सबैलाई थाहा भएकै कुरा हो, त्यसले गर्दा क्यामेरा त्यता म फर्काउन चाहदिनँ। यसरी यो तपाईँको यो झम्सिखेल शान्ता भवनतर्फ म अगाडि बढिरहेको छु। अब यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि एउटा जिकी भन्ने छ। यो जिकी तपाईँको यहाँ लग्जरियस गुड्सहरू बिक्री वितरण गरिने रहेछ। अब यता देख्न सक्नुहुन्छ मेट्रो मार्केट, मेट्रो मार्केट देख्न सक्नुहुन्छ। म मेट्रो मार्केटको अगाडि छु। मेट्रो मार्केट यस्तो सुन्दर शान्त वातावरण रहेको यो ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो साइकल भनौँ न, साइकलहरू बिक्री वितरण गर्ने पसल देख्न सक्नुहुन्छ। यस्तो सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेको छु, अगाडि बढ्दै जाउँ। तपाईँहरू लन्ड्री ब्याग देख्न सक्नुहुन्छ, टेक भर्टेक्स बिल्डिङ यहाँ यसरी म अगाडि बढ्दै गएँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर एपार्टमेन्ट तपाईँहरू देख्न सक्नुहुन्छ। कम्फोर्ट स्टे एपार्टमेन्ट देख्न सक्नुहुन्छ। कम्फोर्ट एपार्टमेन्ट देख्नुभयो, कम्फोर्ट स्टे एपार्टमेन्ट। यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको बजार बस्तीहरू, सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ, सुन्दर एपार्टमेन्टहरू देख्न सक्नुहुन्छ, पसलहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरूलाई यसरी अगाडि बढेर म अगाडिको दृश्यहरू देखाउन गइरहेको छु। तपाईँहरू यहाँको शान्त भवन, पुरानो शान्त भवन भनिन्छ। अब यो शान्त भवन पहिला अस्पताल थियो, अस्पताललाई हटाएर अस्पतालले चाहिँ आफ्नो सम्पत्ति सबै बिक्री वितरण गरेर यहाँ नयाँ नयाँ रेस्टुरेन्टहरू खोलिएको छ, पार्टी प्लेसहरू खोलिएको छ। त्यसैले अहिले शान्त भवन नबनेर पुरानो शान्त भवन भन्ने गरिन्छ। अब सानेपा भयो यो चाहिँ। अब तपाईँहरूलाई शान्त भवन चाहिँ सानेपा एरियामा छ। अब झम्सिखेल सानेपातिर म छु अहिले। यो पारिपट्टिको पार्टी प्लेस देख्न सक्नुहुन्छ, बिल्डिङहरू। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यता एपार्टमेन्टहरू देख्न सक्नुहुन्छ, ठुला ठुला एपार्टमेन्टहरू। यता निर्भवन देख्न सक्नुहुन्छ, निर्भवन देख्न सक्नुहुन्छ भने पारिपट्टिको क्लासिक देख्न सक्नुहुन्छ, क्लासिक भेन्यू तपाईँहरू देख्न सक्नुहुन्छ। क्लासिक भेन्यू एउटा यो रेस्टुरेन्ट हो, पार्टी प्लेस पनि हो भन्न चाहन्छु। यो निर्भवन हुँदै म अगाडि बढेँ। यो सानेपा क्षेत्रमा छु अहिले म। तपाईँहरूलाई यो सानेपा चोक हुँदै म अगाडि बढिरहेको छु। यो पारिपट्टिको निर्भवन तपाईँहरू देख्न सक्नुहुन्छ, एपार्टमेन्ट सुन्दर। यसरी यो चोकको सुन्दर वातावरण देख्न सक्नुहुन्छ, सुन्दर दृश्य देख्न सक्नुहुन्छ। अब यसरी तपाईँहरूलाई मैले यसरी भ्रमण गर्दै गर्दा तपाईँहरूलाई फेरि म यतापट्टि हेरिटेज गार्डन देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ हेरिटेज गार्डन, पार्टी प्लेस हो यो। विवाह समारोहहरू धेरै गरिन्छ यसमा, विभिन्न शुभ समारोहहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हेरिटेज गार्डन, हेरिटेज गार्डनको अगाडि म हिँडिरहेको छु। हेरिटेज गार्डन, हेरिटेज गार्डन अझ अगाडि मुना बजार, मुना कृषि लिमिटेड देख्न सक्नुहुन्छ। अब यसरी म अगाडि बढिरहेको छु। यो सुन्दर ठाउँतिर म अगाडि बढिरहेको छु। अब अहिले म शान्त भवन रोडमा छु। म अहिले शान्त भवन मार्गमा छु अहिले। तपाईँहरूले यो शान्त भवन मार्ग देखिरहनु भएछ। शान्त मार्ग, शान्त भवन मार्ग हुँदै म अगाडि बढिरहेको छु। यसरी एपार्टमेन्टहरू देख्न सक्नुहुन्छ, सुन्दर सुन्दर एपार्टमेन्टहरू देख्न सक्नुहुन्छ।
ल यसरी म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यहाँको सुन्दर वातावरणहरू, सुन्दर बजार बस्तीहरू देखाउँदै अगाडि बढिरहेको छु। यो एकदमै ठमेल जस्तै, ठमेल भन्दा पनि यो बस्नको लागि चाहिँ अति सुन्दर, अति शान्त वातावरण, अति रमणीय, अति सुन्दर ठानिएको क्षेत्र हो। त्यसैले यहाँ पर्यटकहरू, विदेशी पर्यटकहरू थुप्रो मात्रामा यहाँ उपस्थित देख्न सकिन्छ र यहाँ बसोबास गर्दै आएको कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। ल देख्न सक्नुहुन्छ यस्तो सुन्दर फुलहरू फुलेको घरहरू देख्न सक्नुहुन्छ। यसरी सुन्दर फुल फुलेको घरहरू, सौन्दर्यले भरिपूर्ण घरहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी quiet place, neat and clean city. यो ललितपुर जिल्लाको ललितपुर सिटीको सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा फेरि यहाँ इन्डियन रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। यो रेस्टुरेन्टको ठ्याक्कै अगाडि म छु। यसरी अगाडि बढिरहेको छु, अगाडि हिँडिरहेको छु। यहाँको सुन्दर वातावरणसँग चाहिँ म रमाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो सुन्दर वातावरणमा, सुन्दर सहर बजार बस्तीहरूमा यसरी हिँड्ने मौका मिलेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी Tejshree restaurant, apartment hotel देख्न सक्नुहुन्छ। अब यसरी म अगाडि बढिरहेको छु, अगाडि बढ्दै गएको छु। तपाईँहरूलाई कति प्राचीन सहरहरू, पुराना घर बजार बस्ती मात्रै देखाउने। आज यस्तो हेर्नुहोस् त, शान्त वातावरणमा रहेको, पर्यटकहरूको रोजाइमा रहेको सुन्दर बजार बस्ती, जहाँ सुन्दर हरियालीले सजाएका घर आँगन आनन्ददायक, हेर्दा पनि लोभ लाग्दो। तपाईँहरू यस्तो सुन्दर पसलहरू देख्दै गर्दाखेरि यस्ता सुन्दर वातावरणमा राखिएको पसलहरू हेर्नुहोस् त, ब्रान्ड सामानहरू, इनोरा चेबेबल ब्लूको नामले तपाईँको परिचित नोमा ब्रान्डका सामानहरू पाइने यो झम्सिखेलमा एउटा विदेशी सामानहरू पाइने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ आउँदै गर्दै एउटा चाहिँ नेपालका प्रख्यात, हाम्रो नेपालको एक नम्बर बिजनेसम्यान, नेपालकै ठुलो धनी व्यक्तिको एउटा सिजी चौधरी ग्रुपतर्फ पनि म अगाडि बढ्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो सिजी चौधरी ग्रुपको हेड अफिस। अब यहाँभित्र पनि एकचोटि आइसकेपछि त यहाँको दृश्य नदेखाएर त दृश्य नदेखाई फर्के भने यो अपुरो हुनसक्छ, यो भिडियो अपुरो हुनसक्छ। यो तपाईँलाई यत्रो दुःख गरेर बनाइएको भिडियो अपुरो हुनसक्छ। त्यही भएर तपाईँहरूलाई यो झम्सिखेल सानेपा शान्ता भवन रोडतर्फ तपाईँहरूलाई घुमाउँदै गर्दा सिजी चौधरी ग्रुप हेड अफिसतर्फ पनि एकचोटि देखाउन चाहन्छु। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ चौधरी ग्रुपको head office, CG Chaudhary group भनेर अगाडि साइनबोर्ड राखिएको छ। यत्रो चाहिँ नेपालको धनी खरबपति, तपाईँको यो वर्ल्डको रेकर्डमा समेत लिस्टमा रहेको र धनी व्यक्तिको यत्रो चाहिँ हेड अफिस चौधरी ग्रुप देख्न सक्नुहुन्छ। उहाँ त क्रियाशील हुनुहुन्छ। यस्तो चाहिँ नै यहाँ यो दृश्य देखाएर फर्किने हो। यहाँ भित्र पनि जाने होइन, केही गर्ने पनि यो बाहिर यसो चाहिँ यो सार्वजनिक ठाउँको गरे हो। र यसरी चाहिँ म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै चौधरी ग्रुप हेड अफिस देखाउँदै म फर्किरहेको छु। अब यसरी फर्किँदै गर्दाको दृश्य यो तपाईँहरूले अघि नै यो दृश्य हेरिसक्नु भएको हुनाले म तपाईँहरूलाई अन्य दृश्यहरू देखाउन चाहन्छु। अब यसरी म अगाडि बढिरहेको छु। यताको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। यसरी तलतिर जाने हो भने चक्रपथ पुग्न सकिन्छ, तर म यसरी अगाडि बढिरहेको छु।
40-45मा।
यता म कुपन्डोलतर्फ लागिरहेको छु। म अहिले यो सानेपा हुँदै अगाडि बढिरहेको छु। म सानेपा भन्ने ठाउँमा छु। यो सानेपा हुँदै कुपन्डोल पुगिन्छ। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यताको दृश्य देख्न सक्नुहुन्छ, यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँका बजार बस्तीहरूको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अब यो दृश्यहरू देखाउँदै गर्दा तपाईँहरूलाई मैले यहाँको परिचय दिनै पर्छ। यो क्षेत्र चाहिँ बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका सानेपा क्षेत्रमा छौँ अहिले हामी। अब तपाईँहरूलाई यहाँ आउँदै गर्दा तपाईँहरूलाई फेरि यो एभरेस्ट इन्जिनियरिङ कलेज देख्न सक्नुहुन्छ। यो पोखरा युनिभर्सिटी अन्तर्गत एभरेस्ट इन्जिनियरिङ कलेज देख्न सक्नुहुन्छ भने म यसरी एभरेस्ट इन्जिनियरिङ हुँदै अगाडि बढिरहेको छु। अब यसरी बढ्दै जाँदा, यसरी यहाँको भ्रमण गर्दै जाँदा यता पारिपट्टि सम्पदा स्कुल देख्न सक्नुहुन्छ। सम्पदा स्कुल र नाम चलेको स्कुल हो। तपाईँहरू यतापट्टि गल्ली देख्न सक्नुहुन्छ। यतापट्टि मुस्ताङ मिनी मार्केट देख्न सक्नुहुन्छ। मुस्ताङ मिनी मार्केट यसरी रहेको छ। मुस्ताङ मिनी मार्केट हुँदै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छु। तपाईँहरूलाई दृश्य अवलोकन गराउन खोजिरहेको छु। यो क्षेत्रको भ्रमण गर्नुहोला। तपाईँहरू पनि अवश्य आउनुहोला यस्तो सुन्दर ठाउँमा। र यता पनि कफी खानु पर्यो भने कफीको पनि व्यवस्था छ, कफी सोप। अब यसरी हुँदै म अगाडि बढिरहेको छु। यो सुन्दर बजार बस्ती भ्रमण गरियो आज, त्यसैमा सन्तोष मान्नुपर्छ। यो पारिपट्टि नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट देख्न सक्नुहुन्छ, नेपाल विकास अनुसन्धान प्रतिष्ठान देख्न सक्नुहुन्छ। यतापट्टि पनि एउटा खाजाघर रहेछ पारिपट्टि।
यतापट्टि यसरी बजार बस्तीहरूमा पसलहरू देख्न सक्नुहुन्छ। यसरी म पसल अगाडि छु, पसलहरू अगाडि देख्न सक्नुहुन्छ। पसलै पसल, साधारण पसलहरू, विभिन्न किसिमका आवश्यकीय सामानहरू राखिएर खोलिएको पसलहरू देख्न सक्नुहुन्छ। यो किसिमको पसलहरू देख्न सक्नुहुन्छ। व्यापारिक सटरहरू, व्यापारिक भवनहरू देख्न सक्नुहुन्छ। अब यतापट्टि एउटा क्याम्पा भन्ने रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। क्याम्पा रेस्टुरेन्ट हुँदै म अगाडि बढिरहेको छु। अब यो सानेपा चोक, खरीको बोट फेरि आइपुग्न लागेँ म। अब यहाँ सँगै खरीको बोट देख्न भयो। यो खरीको बोट चोकमा छु म अहिले, सानेपा खरीको बोट चोकमा। यता पारिपट्टि पनि बिग मार्ट रहेछ। यता गाउँले चुलो देख्न सक्नुहुन्छ। यो काठमाडौँ उपत्यकाको प्रमुख स्थानमध्ये यो सानेपा झम्सिखेल प्रमुख स्थान हो। यो हरेक किसिमले पनि यो आउनै पर्ने, बसोबासको लागि पनि, व्यवसायको लागि पनि, र यहाँ विभिन्न ब्रान्डका सामानहरू, खाजा नास्ता, रेस्टुरेन्टहरू उच्च स्तरको, यहाँ सफा सुग्घर विभिन्न स्वास्थ्य खालको स्वास्थ्यकर खानाहरू स्वास्थ्य वातावरणमा खोलिएको हुनाले यहाँ सबैको रोजाइमा आउने प्रमुख स्थान भन्नै पर्छ। किनभने अब भएको कुरा, साँचो कुरा भन्नलाई हिचकिचाउनु हुँदैन, राम्रोलाई राम्रो भन्नै पर्छ। यो राम्रो ठाउँ हो, काठमाडौँ उपत्यकाको एक नम्बर ठाउँ हो। यो बसोबासको लागि पनि, यो पर्यटकको लागि पनि पर्यटकीय स्थल, पर्यटकहरू आउने जाने यो प्रमुख स्थान भएको हुनाले यो एक नम्बर स्थान हो भन्न चाहन्छु। Number 1 most visited popular place भन्न चाहन्छु। अब यहाँनिर सिर्जना फ्लावर नर्सरी देख्न सक्नुहुन्छ। सिर्जना फ्लावर नर्सरी फुलहरूले सजिएको ठाउँ, यहाँ फुलहरू बिक्री वितरण गरिन्छ। यस्तो सुन्दर फ्लावरहरू देख्न सक्नुहुन्छ, नर्सरी देख्न सक्नुहुन्छ भने यस्तो किसिमको दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। म यो ठाउँको भ्रमण गराइरहेको छु। तपाईँहरू यहाँको दृश्य देख्न सक्नुहुन्छ, दृश्य अवलोकन गर्नुहोला र तपाईँहरू भ्रमण गर्नुहोला। यस्तो सुन्दर ठाउँको भ्रमण गर्न छुटेको छ होला तपाईँहरू। ल हेर्नुहोस्, हरमान्स ब्याक्स देख्न सक्नुहुन्छ। रेस्टुरेन्टहरू प्रशस्त मात्रामा खोलिएको छ। पर्यटक साथीभाइहरू पनि आउनुहोला। यहाँ एकदम राम्रो टेस्टी फुड पाइन्छ। हेल्दी वातावरणमा तपाईँको खोलिएको यहाँको रेस्टुरेन्टहरू, यहाँको होटेलहरूसँग तपाईँहरूले फाइदा लिनुहोला।
यहाँको भरपुर प्रयोग गरी फाइदा लिनुहोला भन्न चाहन्छु। अब पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ रेस्टुरेन्ट बार मुडे सुपरियर भर्ता भनेर लेखिएको छ भने यता एपार्टमेन्ट देख्न सक्नुहुन्छ। यसरी एपार्टमेन्टहरू देख्दै गर्दा यतापट्टि यस्तो सुन्दर बनिएको रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। ड्रागन हटपट रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। पारिपट्टि ड्रागन हटपट रेस्टुरेन्ट देख्न सक्नुहुन्छ भने यसरी अगाडि म बढिरहेको छु। अब यतापट्टि अगाडि ठ्याक्कै अपोजिट काठमाडौँ वर्ल्ड अफ किन्डर गार्डन देख्न सक्नुहुन्छ। बच्चाहरूको लागि खोलिएको स्कुल अर्थात्। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ टिभी स्टोर तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बढ्दै जाँदा यता अगाडिको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। अब यो काठमाडौँको बालेन सिटी भने जस्तै यो ललितपुरको चिरीबाबु सिटी तपाईँहरू भ्रमण गर्नुहोस्। काठमाडौँको बालेन सिटी भने जस्तै ललितपुरको चिरीबाबु सिटीमा छौँ हामी अहिले। अब चिरीबाबु सिटीको स्थानमा पनि यसरी विकास भएको देख्न सक्नुहुन्छ। अब काठमाडौँमा बालेन सुनिता टिमले चाहिँ गरेको एउटा डेभलपमेन्ट र यहाँ चाहिँ चिरीबाबुको नेतृत्वमा भइरहेको यस ललितपुर महानगरपालिकामा भइरहेको विकासको गतिविधिको पनि अवलोकन गर्नुहोला। यसरी सुन्दर बजार बस्ती बनाइएको छ, सुन्दर वातावरणमा वृक्षारोपण गरिएको छ। यसरी तपाईँहरू धुपीको बोटहरू पैदल फुटपाथमा रोपिएको छ। यसरी हावापानी स्वास्थ्य पार्न खोजिएको छ। सुन्दर वातावरणमा अक्सिजनको भरपुर फाइदा लिन सकिन्छ। यो बोट बिरुवा हुनु, बोट बिरुवा रोप्नु एउटा अक्सिजनको मात्रा बढाउनु हो।
यो सब कुराहरू पहिल्यैदेखि।
त्यसैले यो अक्सिजन भरपुर अक्सिजनको मात्रा रहेको यो सुन्दर सहरमा यसरी सुन्दर पारिएर यो स्वास्थ्यमा पनि राम्रो प्लस पोइन्ट यसरी वृक्षारोपण गरिएर स्वस्थ वातावरणमा यो बजार बस्ती बसालिएको देख्न सकिन्छ। यो व्यवस्थित बजार बस्ती भन्न सकिन्छ। यो व्यवस्थित बजार बस्तीमा यसरी विभिन्न घरहरू, सुन्दर घरहरू, एपार्टमेन्टहरूदेखि लिएर निजी घरहरू बनाइएको देख्न सक्नुहुन्छ। यसरी व्यवस्थित बजार बस्ती बसाल्ने हो भनेदेखि सहर पनि सुन्दर देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सुन्दर सहर ललितपुर सिटी एउटा यस्तो सुन्दर बजार बस्ती भएको बजार हो, सहर हो। तपाईँहरू यसरी यो यस्तो सुन्दर सहरको भ्रमण गर्नुहोला। तपाईँहरूलाई मैले यसरी भ्रमण गर्नुहोस् भन्ने उत्प्रेरणाको लागि पनि यो भिडियो बनाइरहेको छु। ल यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। पारिपट्टि तपाईँको हेर्नुहोस् त फुल, रातै फुल फुलेको छ।
यतापट्टिको चाहिँ नलिनु है।
हेर्नुहोस्, रातै फुल फुलेको छ भने यता चाहिँ के नलिने हो? यो त एम्बेसी हो नि त, एम्बेसीमा लिनु हुँदैन के? यो संवेदनशील क्षेत्र हो, मलाई थाहा छ।
त्यही हो।
मैले उहाँ पनि नेपाल आर्मी हेडक्वार्टरको खिचिनँ, मैले नेपाल आर्मी हेडक्वार्टरको खिच्ने कुरा झम्सिखेलमा यो एम्बेसीहरू खिच्नु हुँदैन, तपाईँहरूले भन्नै पर्दैन, यो हामीलाई सबै थाहा हुन्छ।
ए हुन्छ। हुन्छ।
यस्तो छ यो पारिपट्टिको फुल बगैँचाहरू यसरी घरमा व्यवस्थित गरिएर राखिएको फुल बगैँचाहरू तपाईँहरू देख्न सक्नुहुन्छ भने यसरी बजार बस्तीहरू, घरहरू, सुन्दर घरहरू निर्माण गरिएको छ। यहाँ यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू जे जस्तो देखिन्छ तपाईँहरूलाई मैले क्याप्चर गरेर लिन खोजेको छु। यो संवेदनशील क्षेत्रको भिडियो खिच्न नआउने ठाउँतिर चाहिँ भिडियो खिचिएको छैन। यो अब तपाईँ हामीले यस्तो कुराहरूको पनि ख्याल गर्नुपर्छ। संवेदनशील क्षेत्रको भिडियो बनाउन मिल्दैन, मिल्ने ठाउँको भिडियो बनाउने हो। यसरी सानेपा हुँदै कुपन्डोलतर्फ जाँदै गर्दा यतापट्टि दक्षिणतर्फ दाहिनेतर्फको कुपन्डोल हाइट फेरि बसोबासको लागि अति उत्तम क्षेत्र मानिन्छ। यता राष्ट्रिय दलित आयोग देख्न सक्नुहुन्छ, राष्ट्रिय दलित आयोगको अफिस देख्न सक्नुहुन्छ। तपाईँहरू केही काम पर्यो भने यहाँ सेवा सुविधा लिनु पर्यो भने आउनु होला। यो सानेपाबाट कुपन्डोल जाँदै गर्दाको रोडमा तपाईँहरूले राष्ट्रिय दलित आयोग अफिस देख्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। अब तपाईँहरू यहाँ जनकपुर इन्जिनियरिङ कलेज देख्न सक्नुहुन्छ। Janakpur engineering college city office Kupondole Lalitpur भनेर लेखिएको छ। हामी अब कुपन्डोल आइपुग्यौँ। सानेपाबाट हामी कुपन्डोल आइपुग्यौँ। हामी कुपन्डोल क्षेत्रमा छौँ अहिले। अब तपाईँहरूलाई मैले चाहिँ कुपन्डोलमा आइपुग्दै गर्दा एउटा कुरा भन्न चाहेँ मैले तपाईँहरूलाई। अब यो कुपन्डोलमा आइसकेपछि तपाईँहरूलाई फेरि मैले चाहिँ यो कुपन्डोल हाइटमा पुऱ्याइनँ भने यो भिडियो अपुरो हुनसक्छ। त्यसैले मैले यो कुपन्डोल हाइटतर्फ लान चाहेँ। तपाईँहरू यसरी कुपन्डोल हाइट जाँदै गर्दाको दृश्य यसरी देख्न सक्नुहुन्छ भने म तपाईँहरूलाई यसरी अगाडि बढाउन चाहन्छु।
यो कुपन्डोल हाइट जाँदै गर्दाको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो कुपन्डोल हाइट किन प्रसिद्ध छ, किन भ्रमण गर्ने, ल एउटा प्रश्न तपाईँलाई मैले तेर्साएँ। यो कुपन्डोल हाइट भिआइपी एरिया हो। यो क्षेत्रमा आउनै पर्ने कारण चाहिँ के भनेदेखि यो एकदमै हाइटमा रहेको, बसोबासको लागि अति उत्तम स्थान, स्वस्थ वातावरण, हावापानी सुन्दर र विभिन्न यहाँ सेवा सुविधाहरू रहेको भिआइपी एरिया हो। तपाईँहरूलाई यहाँ कुपन्डोल हाइटमा एकपल्ट पुर्याउने चेष्टा गरेँ। कुपन्डोल हाइटमा पुर्याउँदै गर्दा को दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। अब रेस्टुरेन्टहरू, होटेलहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। जताततै होटेलहरू, रेस्टुरेन्टहरू खोलिएको छ। यसरी तपाईँहरू यो कुपन्डोल हाइटमा बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यता म्याक्सिम ब्याङ्क्वेट इभेन्ट्स देख्न सक्नुहुन्छ, पार्टी प्लेस देख्न सक्नुहुन्छ भने यतापट्टि यस्तो किसिमको रेस्टुरेन्टहरू छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो कुपन्डोल हाइटको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। ल तपाईँहरूलाई मैले यसरी आजको भ्रमण तपाईँहरूलाई मैले चाहिँ पुलचोक सुमेरु अस्पताल हुँदै झम्सिखेल चोक हुँदै सानेपा हुँदै कुपन्डोल हाइटसम्मको दृश्य देखाउँदै बाई बाई, नमस्कार।